नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव, सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्यप्रसाद धमला। तपाईहरूसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिन सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग जोडिनुहोस्। बेतिथीमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रम सुरु गर्नुअघि आजका विषयवस्तुबारेको यो झलक हेरौँ।
माटो डिपोले सास्ती, सुत्नै नसकेको स्थानीयको गुनासो। बस्ती बीचमा ह्याब्बी निर्माण उपकरणको प्रयोग बाध्यता कि मन लाग्दी। गण्डकी प्रदेश मन्त्रीमा महँगा गाडी चढ्ने मोह, जनतालाई सधैँ सास्ती। देश र जनताको सेवामा देखिएन ध्यान, गठबन्धन टिकाउनु पर्ने बाध्यतामा मुख्यमन्त्री।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी भक्तपुरको सूर्यविनायक 9 स्थित जगातेमा सञ्चालित ट्रेड एन्ड सप्लायर्सको माटो डिपोबारे स्थानीयले गरेको गुनासोसँगै स्थलगत वास्तविकता समितिको रिपोर्ट प्रस्तुत गर्दैछौँ। गण्डकी प्रदेश सरकारले मन्त्रीको सुविधाका लागि किनेका करोडौंका गाडीले उब्जाएको प्रश्नबारेको रिपोर्टसँगै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलसँग यसबारे थप जवाफ माग्नेछौँ। अब आजको पहिलो विषयतर्फ लागौँ। भक्तपुरको सूर्यविनायक 9 स्थित जगातेमा सञ्चालित ट्रेड एन्ड सप्लायर्सको माटो डिपोले आफूहरूलाई सास्ती दिएको भन्दै स्थानीयले गुनासो गरेपछि हामी स्थलगत वास्तविकता बुझ्न सोही स्थानमा पुगेका छौँ। रातिको समयमा समेत सञ्चालन हुने डिपोका कारण राम्रोसँग निदाउन समेत नपाएको गुनासो आएपछि हामीले वास्तविकता बुझ्न बस्तीबाट ठिक पारिपट्टि रहेको डिपोसम्मै पुगेर स्थलगत खबर सङ्कलन गर्यौँ। स्थानीयको गुनासो, स्थलगत वास्तविकतासँगै सञ्चालकको भनाइ समेटिएको यो रिपोर्ट हेरौँ।
भक्तपुरको सूर्यविनायक नगरपालिका 9 स्थित जगाथेमा सञ्चालित माटो भण्डारण स्थलमा 24 घण्टा चल्ने निर्माण उपकरण र टिप्पर लगायतको ढुवानीका कारण स्थानीयले सास्ती पाएको गुनासो आएपछि हामी सोही स्थानमा पुगेका छौँ। दिनरात डिपोमा माटो भण्डारण गरेर अन्यत्र लैजाने क्रम जारी रहँदा सूर्यविनायक वडा नम्बर 6 स्थित खोला वारीको बस्तीमा भूकम्पको कम्पन आए जस्तो भइरहने र रातको समयमा निर्माण उपकरणको आवाजका कारण सुत्न नसकिएको गुनासो स्थानीयले गरेका छन्। यो सुनौ।
हामीले अब एउटा दुःख गरेर कमाएको जग्गा घर बनाएर बल्ल बल्ल दुःख गरेर बनाएको घर हो। अब यहाँनिर चाहिँ व्यवसाय गर्दाखेरि कस्तो भने ठिक छ, व्यवसाय नगर्नु उहाँहरूलाई भनेको चाहिँ हामीले होइन, तर कस्तो भने हाम्रो समस्या पनि बुझिदिनु पर्यो। अब यहाँ चाहिँ 24 घन्टा डोजर चल्छ दिनरात, हामीले अब एक नम्बर सुत्न पनि पाएको छैन होइन। अर्को कुरा चाहिँ के अरे अब यहाँ डोजर चल्दाखेरि चाहिँ घर चाहिँ तपाईँको भूकम्प आयो भन्दा पनि बढी हुन्छ क्या उनीहरूको। अब त्यो डोजर चलाउँदै त्यो डोजरको बकेटले उनीहरूले भुइँमा हान्दाखेरि त्योदेखि लिएर अब उसको त्यो डोजर चलाउँदाखेरि चाहिँ साह्रै समस्या पर्यो हो हामीलाई। अब हामीले चाहिँ उहाँलाई चाहिँ यो डोजर चाहिँ अलिकति नचलाइदिनु भएको भए हुन्थ्यो अथवा चाहिँ सानो डोजर चलाइदिनु भएको भए हुन्थ्यो भन्ने हाम्रो एउटा गुनासो हो। अब बसिरहेको बेलामा उनीहरूले त्यो डोजर बकेटले उनीहरूले भुइँमा हान्दाखेरि चाहिँ पुरै मान्छे चाहिँ एउटा भूकम्प आए जस्तो गरेर बच्चाहरू पनि अब भूकम्प आयो भनेर चाहिँ त्यसरी चाहिँ मान्छे बच्चाहरू चाहिँ दौडेर हिँड्ने स्थितिको भएको छ अहिले यो स्थितिमा। राज्यको नियमअनुसार उहाँहरूले काम गर्न पाउनुपर्छ। हामीले उहाँहरूलाई चाहिँ के अरे यो बन्द गर्नुहोस् पनि हामीले भनेको चाहिँ होइन, तर नियम कानुन छ राज्यको, कति घन्टा चल्ने कति चल्ने। यहाँनिर यो चाहिँ के अरे यो एरियामा अब यो यसलाई क्रसर भन्छ कि के भन्छ, यसलाई डम्पिङ भन्छ कि के भन्छ होइन, यसको पनि अब नियम कानुनहरू होला, त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ गरिदिनु पर्यो भन्ने हाम्रो गुनासो हो।
अब यहाँ रातको दिन 24 घन्टा चलिरहन्छ हेर्नुहोस्। अब यो मेरो मिसै चाहिँ 3 वर्ष चाहिँ यही थलामा चाहिँ बसेर यो पोहोर स्वर्ग भयो। सुत्नु पाउँदैन, एकातिर बिरामीको त्यो चटारो, एकातिर यो चाहिँ आवाजको हेर्नुहोस्, कहिले सुत्नु न बिरामी सुत्न पाउनु न आफू सुत्न पाउनु। तर त्यसो हुँदा बिरामी गइगयो, आफू चाहिँ अब अहिले पनि सुत्न पाउनु छैन, अहिले पनि डङ्गडङ डङ्गडङ डङ्गडङ, आफू त 80 वर्ष भइसक्यो सर, निन्द्रा कहिले पाउनु छैन। यही हो मेरो दुःख। अब यहाँ भाइहरूले चाहिँ अब यो गर्छु गर्छु भन्ने हुन्छ, उहाँले भनेको छु भन्छ, भनेर गरिदिन्छु, के गरेर समाधान गर्छु भनिसक्यो अरे, कहिले समाधान हुँदैन।
यत्रो मेसिन चलाइरहेछ अनि त्यसको कारणले नै मेन प्रब्लम भयो। सुत्न नपाउने, सुत्न पाउँदै पाउँदैन नि, डिस्टर्ब भयो। अनि त्यसको कारणले अब सुत्न नपाएर बिरामी जस्तो त्यस्तो धेरै भइरहेछ। दिनरात जस्तै, अब दिनरात जस्तै नै चलिरहेको हुन्छ, सुत्न नपाउने। प्लस अब त्यसको रेडियसकै कारणले घर नै माथि कति चर्किया छ कि रिसेन्टली बनाएको घर नै चर्किया छ। अनि अनि हामीले चाहिँ त्यही अब डिस्टर्ब भयो धेरै भनेको, तर पनि त्यस्तै चलाइरहेछ अब।
हुन त माटो भण्डारण स्थल स्थानीय बस्तीमा पुगेको असर कम गर्ने भन्दै अहिले बस्तीबाट ठिक पारिपट्टि सारेको देखिन्छ, तर रातिको समयमा भने यो डिपोले फैलाउने ध्वनि प्रदूषण र जमिन थर्किएर आउने कम्पनबाट हुने असर कायमै छ। एकपटक बस्तीमा र डिपोमा रहेको यो स्थलको स्थलगत वास्तविकता पनि हेर्नुहोस्। हामी स्थानीयको गुनासोपछि वास्तविकता बुझ्न ठिक पारिपट्टि डिपोसम्मै पुगेका छौँ। बिहानदेखि रातभर जसो नै यहाँ माटो भण्डार, प्रशोधन र निकासीको काम भइरहेको स्वयं सञ्चालकहरू नै स्वीकार गरिरहेका छन्। ट्रेड एन्ड सप्लाइजका नाममा माटो प्रशोधन र निकासीको काम गरिरहेको यो डिपोले बालुवा गिट्टीसम्मको कारोबार गर्ने अनुमति लिएको रहेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार निर्माणका लागि 22,000 घनमिटर माटो सप्लाई गर्ने गरी सम्झौता गरेको ट्रेड एन्ड सप्लाइज स्थानीयले भोगेको जायज समस्याबारे जानकार भए पनि राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढेको विमानस्थलको काम समयमा सकियोस् भन्ने उद्देश्यले रात दिन नभनिकन आफूहरूले काम गरेको दावी गर्छ। अहिलेसम्म 23 घनमिटर माटो विमानस्थलको आयोजनामा पुर्याएको सप्लायर्सले स्थानीयको समस्याबारे माफी माग्दै दिएको अभिव्यक्ति पनि एकपटक सुनौ।
पहिला पारिपट्टि थियो मेरो, ऊ पारी अब भाडा तिरेको, एक वर्षको अग्रिम भाडा तिरेको मैले। एक वर्षको अग्रिम भाडा तिरिसकेपछि मैले के अरे त्यो भाडा नै छोडेर 6-7 महिना अझ बाँकी छ मेरो एग्रिमेन्ट। उहाँहरूलाई डिस्टर्ब भयो, पब्लिकलाई डिस्टर्ब भयो भनेपछि मैले खोलापारी आएँ। खोलापारी आइसकेपछि हेभी मेसिनले डिस्टर्ब भयो भन्नुभयो। हेभी मेसिनले डिस्टर्ब भयो भनेपछि मैले पारी आएँ। पारी आउँदा नि उहाँहरूले हिजो आएर बारम्बार अब धेरै मान्छे नै होइन, दुई तिनजना आएर के अरे घरि गाडी रोकिदिने, घरि के रोकिदिने गरेर मलाई साह्रै डिस्टर्ब गरिदिए। अब गल्ती त होला, मान्छे हो होइन, काम गर्दा डिस्टर्ब नै भयो होला, त्यसको लागि सरी भन्न चाहन्छु होइन। तर राष्ट्रिय गौरव आयोजना काम हो, सबैको साथ सहयोग, सबैको केले बोल्या टाइममा कोभिडको कारणले काम सम्पन्न भएन। तर के अरे अब कोभिड सकिएर अलिकति मान्छेहरू अगाडि बढ्न खोजिरहेको बेला त्यो निर्माण कार्य चाहिँ चाँडै सम्पन्न गराउन एउटा हाम्रो राष्ट्रिय गौरव आयोजना काम पनि हो र आफ्नो नेपालभित्र भएको त्रिभुवन विमानस्थल पनि हो होइन। त्यसलाई चाहिँ हामीले जति सक्दो चाँडो सकौँ। 3 वर्षको समय थियो, 2 वर्ष कोभिडले गयो, जम्मा 1 वर्ष छ। अब 1 वर्षभित्र सक्नुपर्ने भएर चाहिँ दिउँसोको समयमा साँगाबाट यहाँ डम्पिङ गरियो, यहाँबाट राति एयरपोर्ट लाने गरी सामान राख्दा चाहिँ यहाँ एक दुईजना सबैको सबैको चित्त त कहाँ बुझाउन सकिन्छ र एक दुईजना मान्छेहरू मिलाउन नसक्दा चाहिँ एक दुईजना धमिराले गर्दा चाहिँ राष्ट्रिय गौरवको काम चाहिँ नरोकिदिनुहोस् होला भन्ने आग्रह गर्दछु।
हरेकले व्यवसाय गर्न पाउँछन्। प्रचलित कानुन नियमअनुसारका प्रक्रिया पुरा गरेपछि उद्देश्य अनुसारको व्यवसाय गर्नु एउटा सामान्य प्रक्रिया हो। तर दिनरात हेभी निर्माण उपकरण चलाएर रातिको समयमा समेत स्थानीयमाथि पुर्याएको सास्ती रोकिनुपर्छ। व्यवसाय चलाउँदा अरूलाई पर्न सक्ने र परिरहेको समस्यामाथि ट्रेड एन्ड सप्लाइज गम्भीर बन्दै गल्ती सुधार्नतर्फ केन्द्रित बनोस्। व्यवसायका नाममा मनोमानी र अन्याय गर्नेमाथि हाम्रो खबरदारी जारी रहनेछ।
राज्यका निकायमा विधिवत रूपमा दर्ता भएका कुनै पनि कम्पनीले व्यवसाय गर्न पाउँछन् र स्थानीय बस्तीमा पुगिरहेको असर र समस्याबारे भने बेखबर बन्न कति पनि मिल्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका लागि निर्माण सामग्री पुर्याउनु पर्ने बाध्यता होस् वा अन्य कुनै कारण, रातिको समयमा भइरहेको असर रोक्न सप्लायर्स गम्भीर बन्नुपर्छ। व्यवसाय सञ्चालनमा मनोमानी होइन, गुनासो रहित होस्। हाम्रो खबरदारी जारी रहनेछ।